भौगोलिक धरातलीय विकटतासँगै जैविक विविधताले भरिपूर्ण रमणीय सङ्खुवासभा अनि चैनपुर नगरपालिकाका भिन्न वडामा बसोबास गर्ने आम मानिसको दैनिकीसँग जोडिएको स्वास्थ्य, शिक्षा, यातायात, विद्युत, खानेपानी जस्ता अपरिहार्य आवश्यकतामा राज्यले दिएको सेवा सुविधालाई जनता समक्ष न्यायोचित वितरण अनि आफ्नो कार्यक्षेत्रमा विकास निर्माणका कार्य अघि बढाउन स्थानीय सदस्य निर्वाचनले जनप्रतिनिधिहरू चयन गरेको छ। आज हामीसँग हुनुहुन्छ जनताको आवाजलाई आफ्नो कर्तव्य ठान्दै वडामा तन मन वचन र कर्मले सधैँ वडावासीको काममा तल्लीन रहने बाचासहित चैनपुर 10मा निर्वाचित हुनुभएका शालीन भद्र जुझारु युवा नेता वडाध्यक्ष धनबहादुर तामाङ। लिँदिनँ त्यो बजेट जति पैसा छ त्यो चाहिँ दिनदुखी अशक्त असहायको रूपमा सेवा गर्छु, त्यो चाहिँ उता दिन्छु भनिरहँदा तपाईँको यो 5 वर्ष कार्यकालमा कतिको सम्भव होला? त्यो आवश्यकता त आफूलाई पनि पर्ला, कतिको सम्भव हुन्छ त्यो प्रोजेक्ट?
सम्भव हुन्छ। म एउटा खासभन्दा अलिकति व्यापारी पनि हुँ, पहिला पनि व्यापार थियो मेरो, अहिले पनि व्यापार छ। त्यसले गर्दाखेरि मैले घर धान्नको लागि मेरो व्यापार व्यवसायबाट पनि मलाई खाना पुग्छ। त्यसले गर्दा म जनताको सेवा गर्न आएको छु, निस्वार्थ भावनामा जनताको सेवा गर्छु। मैले बजेट विनियोजन गरेका योजनाहरूमा योजनाको अनुगमन गरी त्यसको चुस्त सुस्त दुरुस्त भएको छ कि छैन भन्ने कुरा हामी अनुगमन गरेर त्यसको प्रत्येक वर्षको असार मसान्तभित्रमा सार्वजनिक सुनाइ गर्नेछु भनेर पनि म लागेको छु र सार्वजनिक सुनाइ गर्नेछु भनेर पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त्यस्तै गरी मैले मेरो निजी ट्र्याक्टर 10 नम्बर वडाभित्रका बासिन्दाहरूलाई कुनै पनि मरिमरा हुँदा मलामी लानु पर्यो, खाजा लानु पर्यो भने पनि मेरो ट्र्याक्टर निःशुल्क रूपमा सेवा उहाँहरूले पाउनुहुनेछ र म निःशुल्क सेवा प्रदान गर्नेछु भनेर पनि म लागेको छु र त्यो पनि उहाँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यस्तै कल्लेरी, इखुम्बा, सल्लेरी, झिलिमिले, दुम्कट्टाका वासीहरूलाई विशेष गरी आज यहाँ खराङसम्म आउनुपर्ने समस्या भएको कारणले गर्दाखेरि मैले त्यहाँ एउटा स्वास्थ्य इकाइ भवन निर्माण गरेर एउटा अयब स्थापना गरेर त्यहीँ चाहिँ स्वास्थ्य सेवा प्रदान गर्नेछु भनेर पनि मैले लागेको छु। त्यस वडावासीहरूलाई कुनै पनि समस्या, कष्ट, दुःख, व्यथा काहीँ केही त्यस्तो अप्ठ्यारो महसुस परेको अवस्थामा मलाई प्रत्यक्ष रूपमा आएर मेरो कार्यालयमा आएर अथवा मलाई व्यक्तिगत रूपमा भेटेर यस्तो खालको समस्या पऱ्यो हामीलाई सहयोग गरिदिनुहोस् भन्नुभयो भने हाम्रो टिम, यो कार्यालय सधैँभरि उहाँहरूको साथमा हुनेछ भन्ने पनि म जानकारी गराउन चाहन्छु।
नमस्कार,
नमस्कार।
आजै मात्रै वडा प्रवेश गर्दै हुनुहुन्छ, कस्तो थोरै सेयर गर्नुपर्दा तपाईँको अनुभूति लगायत यो चुनावको उसमा दौडानमा थोरै।
हजुर, आजै धन्यवाद अमृता भण्डारी, चासो अनलाइन टिभीलाई पनि विशेष विशेष धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार, म सङ्खुवासभा चैतपुर नगरपालिका वार्ड नम्बर 10 नवनिर्वाचित अध्यक्ष धनबहादुर तामाङ अशोक। मेरो परिचय यस प्रकार छ। विशेष गरी चुनावको दौडानमा हामीले धेरै प्रत्येक टोल टोल, गाउँ गाउँ, बस्ती बस्तीमा गएर टोल टोलका जनताहरूमाथि विशेष गरी धेरै उहाँहरूका बारेमा आवश्यकता कुराहरू, विकासका कुराहरू, स्वास्थ्यका कुराहरू, शिक्षाका कुराहरू, खानेपानीका कुराहरू लगायत यातायातका कुराहरू लगायत धेरै हामीले त्यहाँको गहन अध्ययन गरेर आज हामीले उहाँहरूसँग प्रतिबद्धता पनि जाहेर गरेका छौँ र त्यसको लागि विशेष हामी अब मेरो 5 वर्षे कार्यकालमा मैले जुन जुन कुराहरू बोलेको छु, जुन जुन कुराहरू प्रतिबद्धता गरेको छु त्यो जनता सामुन्ने काम गर्छु भनेर प्रतिबद्धता पनि जाहेर गरेको छु।
जस्तो यहाँको योजना भर्खरै आउनुभएको छ, नवनिर्वाचित हुनुहुन्छ, योजनाहरू तपाईँहरूले त्योबाट एउटा भोट माग्दै गर्दाखेरि एउटा घोषणापत्रकादेखि लगायत हरेक कुराहरू बनाउनु भयो होला, आश्वासनका कुराहरू कसरी काम गर्ने, भावी योजनाहरू चाहिँ कसरी गर्ने, के कस्ता रहेका छन् यहाँका?
विशेष गरी मैले सङ्खुवासभा चैनपुर नगरपालिका वार्ड नम्बर 10 को लागि विशेष गरी एउटा घोषणापत्र, वडाको घोषणापत्र पनि तयार गरेका थिएँ। त्यसमा विशेष गरी हामीले शीर्षक वाइज पनि राखेका छौँ। त्यसको लागि हामीले एउटा जनता सामुन्ने प्रतिबद्धता पनि जाहेर गरेका छौँ। विशेष गरी हामीले स्वास्थ्य, शिक्षा, खानेपानी, कृषि र यातायातका विषयमा विशेष र विकास निर्माणका कुरामा विशेष गरी हामीले पहल गर्ने चाहिँ प्रतिबद्धता जाहेर गरेका छौँ।
सो स्वास्थ्यको थोरै मैले त्यो भित्र पनि जान चाहेँ, स्वास्थ्यको क्षेत्रमा चाहिँ के के गर्ने योजना बनाउनु भएको छ, कसरी मानिसहरूको स्वास्थ्यलाई चाहिँ मध्यनजर गर्नुभएको छ यहाँले?
अब विशेष गरी आज मेरो 10 नम्बर वडामा विशेष गरी मैले स्वास्थ्यको क्षेत्रमा एउटा पहिलो एक वर्ष कार्यकालमै जब हामी बजेट विनियोजन गर्छौँ, बजेट विनियोजन गरिसके पछाडि विशेष गरी 10 नम्बर वडाको खुसियालीको लागि मैले एउटा एम्बुलेन्स स्थापना गर्ने निर्णय गरेको छु र त्यो जनता सामुन्ने पनि मैले प्रतिबद्धता जाहेर गरिसकेको छु। दोस्रो कुरा स्वास्थ्य क्षेत्रको कुरामा विशेष गरी 70 वर्षभन्दा माथिका वृद्धहरूलाई निःशुल्क तपाईँको स्वास्थ्य बिमा गराउने छु भनेर पनि मैले जानकारी गराइसकेको छु। त्यस्तै गरी कल्लेरी क्षेत्रभित्रमा एउटा स्वास्थ्य इकाइ भवन बनाई तपाईँको त्यहाँ एउटा अयब स्थापना गरेर त्यस कल्लेरी, इखुम्बा, सल्लेरी, झिलिमिले, दुम्कट्टाका वासीहरूलाई विशेष गरी आज यहाँ खराङसम्म आउनुपर्ने समस्या भएको कारणले गर्दाखेरि मैले त्यहाँ एउटा स्वास्थ्य इकाइ भवन निर्माण गरेर एउटा अयब स्थापना गरेर त्यहीँ चाहिँ स्वास्थ्य सेवा प्रदान गर्नेछु भनेर पनि मैले लागेको छु। त्यस्तै गरी ल्यारिङमा पनि मैले एउटा स्वास्थ्य इकाइ भवन बनाई त्यहाँ पनि एउटा अयब स्थापना गरेर मैले त्यहाँ पनि स्वास्थ्य सेवा उपलब्ध गराउने छु भनेर लागेको छु। साथै स्वास्थ्य चौकी खराङमा विशेष गरी यहाँ प्राथमिक उपचारका सामग्रीहरू र औषधिको व्यवस्थापनमा विशेष जोड दिएर काम गर्नेछु भनेर म लागेको छु।
यो त भयो स्वास्थ्यको क्षेत्रमा यहाँले बनाएका योजनाहरू भोलि कतिसम्म पुरा गर्नुहुन्छ त्यसको फलोअप त हामी गरि नै हाल्छौँ।
हजुर।
सो शिक्षा क्षेत्रमा चाहिँ यहाँको गुणस्तरीय शिक्षाको लागि चाहिँ कस्ता खालका योजनाहरू ल्याउँदा चाहिँ गुणस्तरीय एउटा क्वालिटी एजुकेसन चाहिँ दिन सकिन्छ भन्ने लागेको छ यहाँलाई?
शिक्षा क्षेत्रमा विशेष गरी मैले 5 वर्ष कार्यकालमा 10 नम्बर वडाभित्र भएका विद्यालयलाई विशेष गरी निगरानीमा हेरेर जस्तो एकदेखि 5 क्लाससम्मका विद्यार्थीहरूलाई 2 वर्षभित्रमा एउटा ट्र्याक सुट वितरण गर्ने योजना बनाएको छु र क्वालिटी एजुकेसनको लागि विशेष गरी क्वालिटी एजुकेसन अहिलेका बच्चाहरूलाई दिनुपर्छ भनेर म लागेको छु। त्यस्तै गरी हामीले टेक्निकल एजुकेसन जस्तो तपाईँको कृषिका कुराहरू छन्, जस्तो तपाईँको यो भेटनरीका कुराहरू छन्, यस्ता खालका पनि आज 10 नम्बर वडाको शारदा मावि खराङमा सकेसम्म टेक्निकल लाइनको एउटा एजुकेसन पनि स्थापना गरेर यहाँका विद्यार्थीहरूलाई टेक्निकल एजुकेसन दिनुपर्छ कि भन्ने कुरा विशेष पहल पनि म गर्नेछु भनेको छु। र हामीले जब अहिले यो शिक्षाको क्षेत्रमा विशेष गरी भवन निर्माणका कुराहरू लगभग लगभग अन्त्य भएको छ, खासै भवन निर्माण गर्नुपर्ने परिस्थिति देखिएको छैन र विशेष गरी क्वालिटी एजुकेसन कसरी हामीले चाहिँ हाम्रा विद्यार्थीहरूलाई कसरी दिने त भन्ने कुरामा नै विशेष जोड दिएर क्वालिटी एजुकेसन चाहिँ दिनुपर्छ भन्ने नै मेरो मान्यता छ।
स्वास्थ्य क्षेत्रमा चाहिँ विद्यार्थीहरूलाई अलिकति प्राविधिक शिक्षातिर जोड दिने भन्ने नै कुरा रह्यो
प्राविधिक शिक्षापट्टि नै दिनुपर्छ भन्ने जोड मेरो मान्यता हो।
शिक्षाको क्षेत्रमा पनि भयो। यो यातायातको क्षेत्रमा जति पनि अहिले चाहिँ हामी 10 नम्बर वडामा पनि देख्न सक्छौँ, बाटोहरू खनिएका छन्, कतै कुलाले पानी पर्छ लग्छ, भेलबाडी बगाउँछ। अनि त्यो स्तर उन्नतिको लागि तपाईँहरूले कहिलेसम्म बजेट हालिराख्ने भन्ने कुरालाई पनि कतिको गहन भएर सोच्नु भएको छ यहाँले?
अब विशेष गरी यातायातको क्षेत्रमा हामीले लगभग लगभग 10 नम्बर वडाभित्रमा कृषि सडकहरू लगभग लगभग धेरै भइसकेका छन्, थोरै मात्रामा अधुरा कृषि सडकहरू छन्, त्यसलाई पुरा गर्ने मैले प्रतिबद्धता जारी गरिसकेको छु। कृषि सडकको क्षेत्रमा र कृषि सडकको बारेमा भने अन्य सडकहरूलाई स्तर उन्नति गरेर तपाईँको बाह्रै महिना गाडी चल्ने खालको रोडहरू बनाउने नै मेरो पहिलो प्रतिबद्धता हुन्छ। किनभने भोलि कुनै बिरामीहरू हुन्छ, कुनै तपाईँको सब्जीहरू लानुपर्ने हुन्छ, तरकारीहरू लिन जानुपर्ने हुन्छ, त्यस्तो अवस्थामा कुनै पनि एउटा एम्बुलेन्स जाँदाखेरि त्यो बाटोबाट नरोकियोस् भन्नको लागि मैले चाहिँ तपाईँको बाह्रै महिना चल्ने खालको चाहिँ सडकहरू स्तर उन्नति गरेर अधुरा सडकहरूलाई पुरा गरी भएका सडकहरूलाई स्तर उन्नति गरी काम गर्नेछु नै भन्ने मैले प्रतिबद्धता जाहेर गरेको छु।
जस्तो यहाँले ठ्याक्कै यातायातसँगै लगेर कृषिलाई जोड्नुभयो, जस्तो कृषि यो त अलिकति यो ठाउँ 10 नम्बर वडा चाहिँ अलिकति कृषिमा केही गर्न सक्ने नै जस्तो लाग्छ, किनभने यहाँका बजारहरूमा धेरै तल तलदेखिका 10 नम्बर वडाका तल तलदेखिका मान्छेहरू चाहिँ व्यापार लिएर आउनुहुन्छ, बोकेर लिएर आउनुहुन्छ।
कृषिलाई व्यवसायीकरण गर्नको लागि कस्ता खालका योजनाहरू गर्दा चाहिँ उनीहरूलाई व्यवसायीकरण गर्न सकिन्छ भन्ने लाग्छ यहाँलाई चाहिँ, र कस्तो छ यहाँहरूको योजना चाहिँ अबको?
कृषिमा विशेष गरी हामी 10 नम्बर वडामा एकदम कृषि व्यावसायिक किसानहरू हुनुहुन्छ। उहाँहरूलाई विशेष गरी हामीले कृषिबाट जीवनस्तर उकास्नको लागि विशेष गरी हामीले कृषिलाई पनि बढी महत्त्व दिन्छु भनेर म लागेको छु। विशेष गरी कृषिमा उत्पादित उन्नत जातका बिउ बिजन बेर्नाहरू ल्याई त्यो किसानहरूलाई वितरण गर्ने र जस्तो कुनै पनि एउटा क्षेत्र छ भने पकेट क्षेत्र, जस्तो कागतीको छ भने कागतीको पकेट क्षेत्र बनाउने, आलुको छ भने आलुको पकेट क्षेत्र बनाउने, तपाईँको कोपीको छ भने कोपीको पकेट क्षेत्र बनाउने, कागतीको छ भने कागतीको पकेट क्षेत्र बनाउने, सुन्तलाको छ भने सुन्तलाको पकेट क्षेत्र बनाएर त्यसको लागि विशेष गरी तालिम प्राप्त प्रशिक्षण ल्याएर किसानहरूलाई प्रशिक्षण दिएर कसरी चाहिँ हामीले जीवनस्तर उकास्नुपर्छ त्यसको लागि विशेष प्रशिक्षण ल्याएर तालिम दिएर उहाँहरूको जीवनस्तर उकास्नको लागि विशेष गरी आधुनिकरण कृषि गर्नुपर्छ, काम गर्नुपर्छ भनेर म चाहिँ जोड दिनेछु।
जस्तो
विशेष गरी पहल गरी आधुनिक तरिकाले कृषि गरेर उहाँहरूको जीवनस्तर उकास्नको लागि विशेष कृषिमा पनि मेरो विशेष फोकस जानेछ भन्ने नै मैले प्रतिबद्धता पनि जाहेर गरेको छु। मैले भोट माग्ने क्रममा र अन्य कुनै पनि कार्यक्रममा जाँदाखेरि पनि विशेष गरी मेरो कृषिलाई विशेष मेरो पहल हुनेछ।
पार्टीबाट आइराख्दाखेरि अब त तपाईँ सार्वजनिक एउटा अध्यक्ष पदमा आइसक्नु भएको छ। जस्तो धेरै गुनासो चाहिँ कस्तो सुनिन्छ भने एउटा यो मान्छे चाहिँ यो उसबाट आएको, यो पार्टीबाट यसरी आएको, उसले चाहिँ आफ्ना कार्यकर्ता अथवा आफूसँग लाभान्वित भएका व्यक्तिहरूलाई मात्रै हेर्ने काम गर्छन् भन्ने खालका कुराहरूलाई चाहिँ कसरी प्रस्ट्याउनुहुन्छ तपाईँ?
म 10 नम्बर वडाको राजनीतिक पार्टीबाट एउटा अध्यक्षको उम्मेदवार दिए पनि अब म कुनै पार्टीको प्रतिनिधि होइन, जनताको साझा प्रतिनिधि हुँ। म जनताबाट चुनिएर आएको जनप्रतिनिधि भएकोले गर्दा म कुनै एउटा दलको प्रतिनिधि होइन, आज जनताको प्रतिनिधि भएको छु र म समग्र रूपमा 10 नम्बर वडाको वासीहरूलाई यो विनम्र र आग्रह पनि गर्न चाहन्छु, म कुनै राजनीतिक दलको प्रतिनिधि होइन, जनताको प्रतिनिधि हो र कुनै पनि विकास निर्माणका कुरामा, बजेट विनियोजनका कुरामा आउँदाखेरि मैले सर्वदलीय, सर्वपक्षीय, समाजसेवी, बुद्धिजीवी, भद्र भलाद्मीलाई राखेर छलफल गराएर मात्रै बजेट विनियोजन गर्छु र मैले बजेट विनियोजन गर्दा कुनै पनि समूह वाइज तपाईँको बजेट विनियोजन गर्नेछु, कुनै तपाईँको एकल योजनालाई म कार्यान्वयन गरेर लाने छुइनँ भन्ने मैले प्रतिबद्धता जाहेर गरेको छु। कुनै पनि एउटा बजेट विनियोजन गर्नु पर्यो भने सर्वदलीय मिटिङ बसेर, सर्वपक्षीय मिटिङ बसेर छलफल गरेर, सामूहिक रूपमा छलफल गरेर प्रत्येक समूहका टोल टोलका बस्ती बस्तीका व्यक्तिहरूलाई बोलाएर छलफल गराएर मात्रै बजेट विनियोजन गर्छु। मैले चाहे काङ्ग्रेस, चाहे कम्युनिस्ट, चाहे माओवादी पार्टीहरूलाई व्यक्तिवादी रूपमा नहेरिकन एउटा सामाजिक रूपमा हेरेर सम्पूर्ण यहाँका समूह वाइज तरिकाले बजेट विनियोजन गर्छु। मेरो व्यक्तिगत निर्णय हुँदैन, सामूहिक निर्णय हुन्छ। सामूहिक निर्णयमा जस्तो एउटा बजेट विनियोजन गर्नु पर्यो भने एउटा समूहलाई हामीले उहाँसँग जस्तो एउटा उदाहरणको रूपमा एउटा कुवापानी सामुदायिक संस्थालाई एउटा बजेटको आवश्यकता पर्यो भने एउटा व्यक्तिले बजेट छान्ने होइन, एउटा व्यक्तिले बजेट माग्ने होइन। सामूहिक रूपमा कुवापानी सामुदायिक संस्थाले बजेट माग्नु पर्यो, उहाँहरूले चाहिँ तपाईँको माइन्ड गरेर ल्याउनु पर्यो र त्यो माइन्युट ल्याएको आधारमा हामीले चाहिँ क्रमागत रूपमा हेरेर, क्रमागत योजना हेरेर काम गर्ने छु भनेर मैले लागेको छु। कुनै व्यक्तिको एउटा निर्णयलाई हामी मान्य नगरिकन सामूहिक निर्णय, समूहको निर्णय आयो भने त्यसलाई नै हामीले चाहिँ कार्यान्वयन गरेर लान्छु भनेर म लागेको छु। व्यक्तिगत निर्णय मसँग हुँदैन।
म वडाध्यक्ष भइसके पछाडि चाहिँ जुन खालको मलाई सुविधा दिन्छ त्यो सुविधा चाहिँ लिन्न अथवा स्यालेरी चाहिँ लिन्न भन्ने कुराहरू सुनिरहेको, यो कतिको सत्य हो?
यो सत्य कुरा हो, यो सत्य कुरा छ। जब म वडाध्यक्ष भइसकेपछि मैले पाउने नेपाल सरकारबाट सेवा सुविधा भत्ता कुनै पनि मैले नलिकन यही 10 नम्बर वडावासीको लागि खर्च गर्छु भनेर मैले प्रतिबद्धता जाहेर गरिसकेको छु। त्यो खर्च भनेको अशक्त, अपाङ्ग, असहाय, वृद्ध, अति गरिब र भइपरि आउने समस्या जस्तै आगोलागी हुन्छ, दुर्घटना हुन्छ र कुनै पनि बिरामी एउटा गाउँबाट उसलाई पैसा नभएको कारणले गर्दा बिरामीबाट मर्नु परेको अवस्था छ भने त्यस्तो व्यक्तिलाई पहिचान गरी त्यस्तो व्यक्तिलाई खर्च गरिदिन्छु भनेर म लागेको छु। र म कुनै पनि सेवा सुविधा नलिकन 10 नम्बर वडा वासीहरूलाई मेरो पाउने सेवा सुविधा उहाँहरूलाई नै खर्च गर्नेछु भनेर मैले प्रतिबद्धता जाहेर गरिसकेको छु।
जस्तै लिँदिनँ, त्यो बजेट जति पैसा छ त्यो चाहिँ दिन दुखी अशक्त असहायको रूपमा सेवा गर्छु, त्यो चाहिँ उता दिन्छु भनिरहँदा तपाईँको यो 5 वर्ष कार्यकालमा कतिको सम्भव होला? त्यो आवश्यकता त आफूलाई पनि पर्ला, कतिको सम्भव हुन्छ त्यो कुरा?
सम्भव हुन्छ। म एउटा खासभन्दा अलिकति व्यापारी पनि हुँ, पहिला पनि व्यापार थियो मेरो, अहिले पनि व्यापार छ। त्यसले गर्दाखेरि मैले घर धान्नको लागि मेरो व्यापार व्यवसायबाट पनि मलाई खाना पुग्छ। त्यसले गर्दा म जनताको सेवा गर्न आएको छु, निस्वार्थ भावनामा जनताको सेवा गर्छु। मैले आज 10 नम्बर वडाको जनताले आज मलाई यो अवस्थामा पुर्याइदिनु भएको छ। यो कुर्सी उहाँहरूले यो कुर्सीमा उहाँहरूले राखिदिनु सक्नुभएको छ। उहाँहरूको अमूल्य मत दिएर आज मलाई यो स्थानमा पुर्याउनुहुन्छ भने उहाँहरूबाटै उठेको पैसा राज्यमा कर जब उहाँ हामी लिन्छौँ त्यो करबाटै मैले सेवा सुविधा पाउने हो। त्यसले गर्दाखेरि मैले पाउने सेवा सुविधा लिनु भनेको मेरै तपाईँको 10 नम्बर वडाको वासीहरूले दिएको व्यक्तिबाट मैले पैसा लिए जस्तो हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूको जब पैसा मैले लिएँ भने त मलाई उहाँहरूले नै भोट दिनुभएको छ र उहाँहरूकै पैसा मैले खाए जस्तो हुन्छ। त्यसले गर्दाखेरि पनि मैले कुनै पनि सेवा सुविधा नलिने भनेर प्रतिबद्धता जाहेर गरेको छु। मैले सेवा सुविधा लिएँ भने उहाँहरूकै पैसा मैले लिए सोसरा हुन्छ। त्यसले गर्दाखेरि मैले चाहिँ लिन्न भनेर प्रतिबद्धता जाहेर गरेको हुँ। निर्णय गरेका छु। पहिलो बैठकमा निर्णय गरेर सबै हामी कर्मचारी साथीहरू र हामी जनप्रतिनिधि बसेर निर्णय गरिसकेका छौँ। 10 नम्बर वडावासी 70 वर्षभन्दा माथिका व्यक्तिहरूलाई निःशुल्क स्वास्थ्य बिमा गराउनुपर्छ, गराउने छु भनेर म लागेको छु। त्यस्तै गरी आउने सेवाग्राहीहरूलाई चुस्त सुस्त दुरुस्त रूपमा र कुनै कुराको झन्झट नगरिकन एकदम छिटो तरिकाले काम गरिदिनुहोस् भनेर पनि मैले कर्मचारी साथीहरूलाई सुझाव सल्लाह दिइसकेको छु। र मेरा साथीहरूलाई पनि कुनै कुरामा तलमाथि नगरिकन, भ्रष्टाचार नगरिकन, अनियमितता नगरिकन, पक्षपात नगरिकन काम गरिदिनुहोस् भनेर पनि मैले आज सुझाव सल्लाह उहाँलाई दिइसकेको छु। म दिँदा त तपाईँको कहिलेकाहीँ शासक भए जस्तो पनि हुनसक्छ, तर म शासक होइन, सेवक हुँ, तर सुझाव सल्लाह मात्रै दिएको हुँ भन्ने कुरा पनि म साथीहरूलाई जानकारी गराइसकेको छु।
लगभग लगभग हामी अन्त्यतिर आइसकेका छौँ। मैले सोध्न छुटाएका र यहाँलाई भन्न मन लागेका केही कुरा छन् भने प्रश्न राखिदिनु होला।
छन् अन्य धेरै कुरा छन् 10 नम्बर वडा गर्नुपर्ने छ। हामीले अब खानेपानीका कुराहरूमा पनि विशेष पहल मैले गर्नेछु। जस्तो धारा पँधेरा कुवाहरूमा विगत भएकालाई त्यसलाई संरक्षण गरेर लानेछु। लगायत खानेपानी नपुगेका ठाउँमा खानेपानी पुर्याउने प्रतिबद्धता पनि मैले जाहेर गरेको छु। शुद्ध पिउने पानी प्रत्येक हामीले टोल टोल, बस्ती बस्ती, घर घरमा पुर्याउनु पर्छ भनेर म विशेष पहल पनि गर्नेछु। मैले वडाबाट गर्न सक्ने कुरा वडाबाट गर्नेछु, वडाबाट गर्न सक्ने कुरा नगरमा लानेछु, नगरबाट नसक्ने कुरा प्रदेशमा लानेछु, प्रदेशबाट नसक्ने कुरा केन्द्रमा लगेर भए पनि मेरो बल बुद्धि र विवेकले भ्याउन्जेलसम्मको काम म गर्नेछु भनेर पनि जानकारी गराउन चाहन्छु।
हस्, यहाँले गर्नुभएका यी प्रतिबद्धताहरू यहाँको कार्यकालमा सफल हुन् र यसको हामी निरन्तर फलोअप पनि गर्नेछौँ। समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद, शुभकामना पनि।
धन्यवाद। चासो अनलाइनवाला पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।
Thank you sir.